नमस्कार, मेरो नाम मित्रबन्धु पौडेल। आज मैले वाचन गर्ने कविताको शीर्षक छ पृथु र घायल कविता। यो अलिकति मैले धेरै पहिला नै लेखेको, तर आज सान्दर्भिक भएको हुनाले मैले यो वाचन गर्दैछु। जब जब म्याग्दीका बुढा मगरको चकटी थुतिन्छ, जब जब म्याग्दीका बुढा मगरको चकटी थुतिन्छ, गाँसको अभावमा त्रासको बिगबिगीमा रोल्पालीलाई मुगलान धपाइन्छ, जब जब न्यायको गला रेटिन्छ अदालतमा, रबिन्सन्सहरू छुटाइन्छ गनाउने सौदाबाजीमा, जब जब निर्दोष कौशिलाहरूको अवरुद्ध गला तर फुटेका चुराहरूको नमिठो सङ्गीत सुनिन्छ, जब स्वप्न दोषका टाटाहरूमा जुम्ला भेटिन्छ, विस्फारित नयनहरू चलाउँदै नेपालगञ्ज हाँस्छ, जब खण्डहर विवश बाँचिरहेको बेनी एक जिजीविसा भेटिन्छ, एक निमेष पनि नखोली परेलाहरू कुन्नी किन हो लुम्बिनी कुम्भकर्ण निदाउँछ, जब सुर्खेत दुख्छ, जाजरकोट चहर्याउँछ, रुकुम भलभली बग्छ, जब दोरम्बा दरदराउँछ, होलेरी हुँडलिन्छ, माडी धुरु धुरु रुन्छ, तब चण्डमुण्ड र भस्मासुरहरू राजधानीमा ककटेल पिउँछन्, मिटबल चबाउँछन् अनि लाभेन्डरको तेल घस्छन्। जब जब छायादेवीहरू पर्दामा आउँछन् र एकाएक हराउँछन्, प्रेतात्माहरू घुम्छन् र राजनीति छल्छन्, जब भाइहरूद्वारा मांस चरु बनाइन्छ, हवन गरिन्छ, विजयका लागि अश्वमेध होइन नरमेध यज्ञ गरिन्छ, जब रिक्सावाल दाजु भाइहरूलाई आफ्ना डढेका साधनहरूबीच मित्रवत भोकै सुताइन्छ, जब यस्तै यस्तै घटनाहरू घट्दछन्, एउटा बिम्ब आउँछ आँखा अगाडि, एउटा बिम्ब आउँछ आँखा अगाडि, बेनको शरीर मन्थन गरेर जन्मेको पृथु राजा र उनलाई सहयोग गर्नेहरूको लावा लस्कर देख्छु। कुबेर, वरुण र वायु, सुनको सिंहासन, सेतो छाता र व्यञ्जन, धर्म, इन्द्र र यमराज, कीर्तिको माला, मुकुट र दण्ड, ब्रह्माजी, हरि र सरस्वती, कवच, सुदर्शन चक्र र हार, लक्ष्मी, रुद्र र तोष्टा, ऐश्वर्य, असीम र रथ, चन्द्रमा, सूर्य र आकाश, घोडा, चाप र हिराहार। तर वर्तमान किन पार्थक्य? देख्छु शोषित, पीडित र उपेक्षित समाज, सुन्छु क्रन्दन, आक्रोश र विद्रोही आवाज। यति बेला चारैतिर अशुभै अशुभ अनुभूत गर्दैछु, यति बेला चारैतिर अशुभै अशुभ अनुभूत गर्दैछु। इतिहासका टोलेमीहरूसँग क्लियोपेट्राहरू, आर्सिनोईहरू हाडनाताकरणी गर्दैछन्। शक्तिको उन्मादीमा इजिप्सियन विवाह, केही उद्यापन, केही आरम्भ, आतङ्कको अर्को सुनामी यतातिर आउँदैछ। जब जब सिंहदरबारका अनुहारहरू र तिनका सापेक्षमा असुरक्षित आम नागरिकहरू देखिन्छन्, मिथ्या लाग्छन् वर्तमानका पात्रहरू जो किलकिले थिचेर वाक स्वतन्त्रताको वकालत गर्छन्। प्रसवको वेदनामा हिजो आमाहरू इक्लेम्सियामा थिए त के भो र, अब त बिउतिँदैछन्, जन्माउँदैछन् अधिनायक विरोधी सन्तानहरू। सुन्दैछु डोका डोकाभरि काटिएका अङ्गहरूको पनि श्रेष्ठता चाहिन्छ रे, डोका डोकाभरि काटिएका अङ्गहरूको पनि श्रेष्ठता चाहिन्छ रे। हाम्रा सन्तानलाई बलिवेदीमा होमेर आफ्नालाई अहिले एकिनो र ओलेक्सी पोरोसेन्को बनाएको पनि हिसाब चाहिन्छ रे। पृथु जब जब यहाँ प्रवृत्तिका बेमेल दृश्यहरू देखिन्छन्, वर्तमानको घायल कविता दिन्छु, त्यसमा शीतल मलम लगाएर पढ्नु सक्छौ भने आऊ, सँगै बसेर शान्ति र समृद्धिका कविता लेखौँ, नत्र तिमीलाई भतभती पोल्न सक्छ, तिम्रै उद्यापनको बाटो खुल्न सक्छ, तिमीलाई भतभती पोल्न सक्छ, तिम्रै उद्यापनको बाटो खुल्न सक्छ। धन्यवाद।